ल सबैजनालाई फेरि पनि सेवारो अनि नमस्ते, जय धरान भन्न चाहे।
सेवा र नमस्ते। नानीले त्यो उसको मुखमा लागेर
आज चाहिँ म धरान 4 खैरेनीटार निवास खैरेनीटारबाटै बोल्दैछु।
त्यस्तै चिजहरू छ हो।
आज मेरो भनाइ दुई शब्द के राख्न चाहन्छु त भन्दाखेरि, अहिले धरान उपमहानगरपालिकामा रहनुहुने हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूले धरानलाई चाहिँ खानेपानीबाट चाहिँ मुक्त राख्नको लागि खानेपानी अभियानलाई जोड दिनुभएको छ र उहाँले कोका 1 र कोका 2 को पाइप बिछ्याउँदै पानी ल्याउँदै हुनुहुन्छ। कोका 1 को पानी धरानमा झार्न सफल भइसक्नु भएपछि फेरि 2 को लागि उहाँ दौडिँदै हुनुहुन्छ। धरानमा खानेपानीको एकदमै समस्या हाहाकार भएकोले गर्दा अब कोका पाइप 2 पनि लगभग आइपुग्न लागेको छ है।
के भो?
अहिले अब समय के छ त भन्दाखेरि हिउँदो मासमा चाहिँ अब धेरै खडेरी लाग्ने, आगलागी लाग्ने अनि जोखिमपूर्ण हुने भएकोले गर्दा अहिले पोहोरको साल पनि धेरै पाइप डढ्यो होइन त? पोहोरको साल पनि धेरै पाइप डढ्यो, नोक्सानी भयो, सहयोगीदाताहरूको मन कति दुख्यो होला, अझ हाम्रो मेयर साहबको मन कति टुट्यो होला।
होइन, आँखा देख्दैन कि क्या हो यो मान्छे?
अब त्यसलाई मुक्त गर्नको लागि धरानमा 20वटा वडा छ। 20वटा वडा मध्येमा 20वटाको वडा अध्यक्षज्यूहरू पनि एकबद्ध भएर, एकजुट भएर आफ्नो वडाका जति पनि जनप्रतिनिधिहरूलाई, वासीहरूलाई होइन उठाएर अब पाइप पुर्नको लागि मेयर साहबज्यूले ल्याउनु भएको खानेपानी पाइपको दूरी 42 किलोमिटर छ।
ल भयो, यो दिनु मलाई।
20वटा वडाले 2-2 किलोमिटर जिम्मा लिएर पुर्यो भने सबैलाई शान्ति पनि मिल्छ अनि खानेपानी पाइप पनि डढ्ने डर पनि हुँदैन।
ल ल ल, भयो भयो भयो, न न न न।
त्यसैले म के भन्न चाहन्छु त भन्दाखेरि यो कर्तव्य भनेको धरानमा अहिले जो मेयर हुनुहुन्छ उहाँको कर्तव्य मात्रै होइन जस्तो लाग्छ। त्यसैले धरानमा जति पनि बस्नुहुने सबैको कर्तव्य हो जस्तो लाग्छ। किन भन्दाखेरि उहाँले ल्याउनु भएको पानी सबैले खानुपर्छ होइन। त्यसैले त्यो खाने पानीलाई अब खानुको लागि सबैजना जुट्नुपर्छ जस्तो लाग्छ। त्यसैले सर्वप्रथम त के भन्न चाहन्छु त भन्दाखेरि 20वटा वडाका वडा अध्यक्षहरू अनि सदस्यहरू सबैजना मिलेर खानेपानी पाइपलाई अब पुर्नुपर्छ। यो चाहिँ मेरो कर्तव्य हो। मैले यो पानी भोलिको दिनमा मेरो भावी सन्ततिहरूलाई पनि खुवाउनुपर्छ भन्ने कुरा चाहिँ सोचेर अगाडि बढ्नु पर्यो होइन। त्यसले गर्दा भोलिको दिनमा आफ्नो नाति पनाति सन्ततिहरूले ए फल्ना, ए बाजे के गर्यौ तिमी यो समयमा यस्तो हुँदाखेरि भन्दाखेरि निर्धक्क छातीमा हात राखेर भन्नु पर्यो कि मैले धरानमा खानेपानी पाइप हाम्रो मेयर साहबज्यूले ल्याउनु भयो, त्यसमा म समर्थन भएँ, हामीले यसरी पाइप पुर्यौँ, पाइपलाई बचायौँ भन्ने निर्धक्क साथ चाहिँ बन्न सक्ने चाहिँ हुनु पर्यो। त्यसैले अहिले मेयर साहबज्यूले पाइपलाई बचाउनको लागि बिहान बेलुका खाई नखाई होइन राम्ररी पनि अब मानवको के छ त अब त घाँस बाँस कपास खानु पनि पर्यो, लाउनु पनि पर्यो होइन, बस्नु पनि पर्यो। अझ महत्त्वपूर्ण भनेको पानी हो होइन। पानी भएन भने मानव जीवन असम्भव, पुरै हुँदैन। त्यसैले बिहान बेलुका हरेक समयमा पानी चाहिन्छ भने यो खानेपानी पाइपलाई बचाउनको लागि अनिवार्य रूपमा लाग्नुपर्छ। मेरो भनाइ चाहिँ के हो भन्दाखेरि 20वटा वडा मध्येमा 20वटाकै वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू अनि 20वटा वडाकै जनप्रतिनिधिज्यूहरू नभ्याउनेहरूले अरू बार पनि जुनै समय बारमा पनि गएर चाहिँ 2-2 किलोमिटर भागमा पर्दो रहेछ। 20वटा वडालाई 2-2 किलोमिटर खन्ने पुर्ने अनि कोका पाइपलाई बचाउने, त्यति गर्यो भने चाहिँ सबै पनि खुसी, सधैँ पनि शान्ति है त। धन्यवाद।